आफ्नो हक र अधिकार माग्न पाउनुपर्छ कि पर्दैन? त्यसैले अगाडि बढौँ। सबैजना तलको ढोका खोलियोस्, हामी यहाँबाट घुम्दै जान्छौँ। कहिले चाहिँ कुनैलाई जान दिने कसैलाई जान नदिने हुन्छ? हजुर, हामी तल्लो बाटोबाट यहाँबाट यो बाटो एउटा लेयर बनाएर वान बाई वान घेरा हालौँ र हामी शान्तिपूर्ण तरिकाले जान्छौँ। हामीलाई धरपकड भयो भने यसको जिम्मा यो देशका गृहमन्त्री, अहिले रहेका प्रधानमन्त्री शान्तिपूर्ण तरिकाले न्याय माग्दा माग्दै पनि हात लगाउने जुनसुकै प्रहरी होस्, यहाँ मानव अधिकार यहीँ हुनुहुन्छ र त्यसलाई चाहिँ हामीले घर घरबाट भोलि हामी यहाँबाट जसलाई अन्याय हुन्छ घर घरबाट हामीले थुत्नुपर्छ, जसले हामीलाई अन्याय गर्छ। कानुनमै अधिकार छ, यदि चलाइयो हामीलाई चाहिँ पीडा दियो भने बस्नका लागि प्रतिकार गर्नुपर्ने कानुनमै दिएको अधिकार हामीले प्रयोग गर्नुपर्छ, हो कि होइन?
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। सम्पूर्ण पीडित एक हौँ, सम्पूर्ण पीडित एक हौँ। मोदी नियन्त्रण गर। हे सरकार आँखा खोल, अन्धो सरकार आँखा खोल, अन्धो सरकार आँखा खोल।
रात दिन रोएको छु, रात दिन राति निद्रा दिने भगवान् मेरो सहकारीमा 4.5 करोड खसेको छ। आज मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन। कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नु हजुरहरूले। जनतामाथि भइराखेको आक्रमण, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खोइ बोलेको? तेरो कान भुत्तेको छ के हो भन उत्तर दे सरकार। ए ओली बुढो मर्नु लागेको कात्रो भन्ने बुढो अपुत्रो मर्छस् कि त्यो सिट छोड्छस्? भन उत्तर दे।
दिन मेरो पैसा दिनै पर्छ, मेरो 1.5 लाख पैसा बाँकी छ, त्यसले खाएको छ पैसा, ब्याज पनि छैन, के पनि छैन, 4 वर्ष भइसक्यो। त्यो चोरलाई मारिन्छु। मेरो चाहिँ पैसा पनि नदियो भने मारिदिन्छु उसलाई त।
कामरिया दुध छिटा काटे त जियो नेला डेका का त जियो नेला डेका का मने मरेका छे जान मन त छे जिवा छ या त सर्वे के काटो बहुत छे अन्याय अत्याचार या त डब्रो तस्का अन्याय त तिता सर्वे हिंसा पिउ मको दा।
औषधि सुगर प्रेसर अक्सिजन सबै छ मेरो, त्यसैको लागि होला दुई चार पैसा आउला ब्याज भनेर मैले राखेको। हजुर, त्यसैको लागि राखेको। अहिले अब यहाँ बुद्धनगर पनि गयौँ, यहाँ सर्वोच्च अदालत पनि गयौँ, अनि उता बानेश्वर सहकारी नि गएँ, त्यहाँबाट उता नगरपालिका जानु भन्नुभयो, त्यहाँ गयौँ, तर कहीँबाट पैसा आएन। अब अलिअलि गरेर भए नि दिएको भए मलाई धेरै राहत मिल्थ्यो। मैले खाइ नखाइ दुःख गरेर यस्तै होला भनेर राखेको हो। त्यो पैसा एक पैसा नै आएन। अहिले अब मलाई अब चिसो आयो, झन् गाह्रो हुन्छ। सुगर प्रेसर हरेक रोग छ, दम छ, अनि त्यस कारणले अनि म यहाँ हो सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाइ नखाइ भेला गरेको पैसा, जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो, होइन भने पदमै नबसे हुन्छ, कुर्सी नै खाली गरे हुन्छ।
सुरक्षण यो सरकारले लिनुपर्छ भन्ने कुरा यो सरकारले पनि कान खोलेर सुन्नु पर्यो। यो बलियो सरकार भयो मुर्दाबाद। नेपालभरिका सहकारी पीडित एक हौ, नेपाल अधिराज्यभरिका सहकारी पीडित एक हौ। दिन प्रतिदिन बढ्दै गएको महँगीलाई नियन्त्रण गर, दिन प्रतिदिन महँगी बढ्दै गएको नियन्त्रण गर, दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर, दमन शोषण र भ्रष्टाचारीको पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल सरकार नेताहरूलाई कारवाही गर। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल नेता सरकारहरूलाई कारवाही गर। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद।
पहिला म धन्यवाद भन्छु, अरू भन्नु नजाने पनि रात दिन रोएको छु, रात दिन राति निन्द्रा दिने भएको छ। मेरो सहकारीमा 1.5 करोड खसेको छ। आज मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन। कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नुहोस् हजुरहरूले। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निन्द्रा दिने भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ। राति निन्द्रा दिने भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन लु भन्नुहोस् त? मार्ने होइन, झुन्ड्याउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै चुट्दै, छाला तर्दै नुन चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आकरणमा यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खोइ बोलेको? ए सरकार खोइ बोलेको? तेरो भाग्य बन्द भएको छ। मुला सरकार अपुत्र, कति तेरो पैसा चाहिएको? ए सरकार नाम नजपाउँ, अपुत्रलाई कति धन चाहिएको यो मात्रै विचार गरेको छु मैले। ए सरकार के हो, कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई पिट पिट भन्दा मात्रै हराउने, पीडितलाई पिट चुट भन्ने सहकारीको मेन पोइन्ट त सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन चुकाल्ने, नहोटेर पास। लु हो कि होइन भन्नुहोस् त? मैले हो जस्तो मलाई लाग्छ। यो नेपालमा नेपाली भूमिको मान मर्यादा गर्दै म बाँचेको छु, त्यही पनि बाँच्नु दिएन। यस्तो आँसु झार्ने बनायो, यो आँसु त पच्दैन पच्दैन पच्दैन। सहकारीको पीडितको पैसा फिर्ता गर सरकार, फिर्ता गर। कानको मुला तेरो कानको बच्चोले हानेको छ, तेरो कान फुटेको छ। के हो भन, उत्तर दे सरकार। ए ओली बुढो मर्नु लागेको कात्रो भन्ने बुढो अपुत्र, मर्छस् कि त्यो सिट छोड्छस्? भन, उत्तर दे हामीलाई। जुन मेरो मनमा त लागेको छ, त्यो खाने सहकारीको पीडितलाई हेटलाई त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई। ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। फोन उम्लेर आउँछ, छाती फुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन, यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। त्यो उद्देश्यले आएको म यो पीडित बस्नुलाई।
नाम पनि भन्नु।
मेरो नाम लक्ष्मी भट्टराई हो। म सहकारीको 1.5 करोडको पीडित हो। लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारीले पैसा खाएको, हेडको नाम सुरेन्द्र भण्डारी हो।
त्यसलाई 5 दिन छुटेर छोड्यो। आज नखाएको त्यो बिचरा रविले धुलेको धुलै पार्छ, तिनीहरूको बुढी फकाउने रवि निस्क्यो। नाम सकेर हुन्छ सबैलाई। यो मेरो खाएको पैसा त त्यसलाई नै हो, त्यसलाई चाहिँ पिटेर थुनेको त थियो, 5 दिन थुन्यो, पिटेर छाला तोडेर नुनचुक हाल्नुपर्छ त्यसलाई त। ल।
हार्दिक नमस्कार। यो म भन्न चाहेको कुरो के हो भने यो देशमा यदि सरकार छ भने यो ठुलो समस्या देख्दिनँ म। यो सहकारी समस्या सरकारले चाहने हो भने 2 दिनमा सकिन्छ। हामीहरू हामी भयो, सरकार छ भने 2 दिनमा सकिन्छ, ढुक्क हुनुहोस्। यदि सरकार छैन भने भोलि लडाइँ हुन्छ, यहाँ काटाकाट हुन्छ, मान्छे मर्छन्। किनभने आफ्नो पैसा दुःख गरेर खोर्सानी बेचेर मकै पोलेर जम्मा गरेका दिदीबहिनीहरू छन् यहाँ। घरमा आमा बाउ हिरिक्क भएर लडेका छन्, औषधि गर्न पैसा छैन, लगेर जेलमा। मैले एकपल्ट एउटा सहकारीमा सिलबन्दी गर्न मान्छेहरू गएका थिए, म पनि त्यहाँ गएँ। अनि उनीहरू सिलबन्दी गर्न खोज्दा मैले भने तपाईँहरू सिलबन्दी गर्नु त गर्नुहुन्छ, तर बरु हामीलाई यिनीहरूले हप्ताको यसो 5-10 हजार रुपियाँ दिन्थे, जाउलो खान्थे। अब तपाईँहरूले सिलबन्दी गरेपछि त्यो पनि हरायो, के गर्ने भन्दा तपाईँको कुरो ठिकै हो, तर तपाईँहरूको भइहाल्छ भन्ने भएर टारे। तपाईँहरूले सिलबन्दी गरेपछि भोलि उनीहरूले दिने पैसा तपाईँहरू दिनुहुन्छ भने हामीहरू दिने त होइन बुवा, सरकारले दिन्छ भने। अब अहिले लगेर ती मान्छेहरूलाई नखुको जेलमा मासु र भात खुवाएर सुरक्षा दिएर मजाले राखेको छ। तपाईँ गएर हेर्नुहोस्, मासु र भात खुवाएर राखेको छ। अब गयो कार्यालयमा सिलबन्दी गरेको छ, दुनियाँ रोका छन्। घरमा 80 वर्ष, म पनि 80 वर्षको मान्छे हुँ, म रोगी छु। हिजो हस्पिटल गएँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ। अब सरकार यदि जीवित हो भने सरकारले चाहे के कुरो हुँदैन। यो देशमा सरकारले अनुमति दिनु पर्यो, यी फट्टाहरूलाई कारवाही गरेर कोही पैसा फिर्ता गरिदियोस्। मेरो भन्नु यति नै हो। जय देश।
आज।
यसो हो त्यहाँदेखि मेरो पैसा चाहिँ धेरै खाएर छ त्यो चोरले, मलाई चाहिँ दिनु पर्यो यहाँ गौतम सरकार। यो सरकारले मलाई चाहिँ एकदमै उ गर्यो, म रोगी छु, मलाई यहाँ मारी मारी उ गरिरहेछ। मेरो पैसा दिनै पर्छ, मेरो 13 लाख पैसा बाँकी छ, त्यसले खाएको छ, पैसा ब्याज पनि छैन, के पनि छैन, 4 वर्ष भइसक्यो। यो सरकार पैसा मलाई दिनै पर्छ। मेरो घर पनि छैन, के पनि छैन, मलाई यहाँ पैसा चाहियो, अरू केही थाहा छैन। मैले दुःख गर्यो मलाई यहाँ सबैले सरकारले त हामीलाई चाहिँ हेर्नु पर्यो, अरू केही होइन। अन्याय अत्याचार त गर्नु हुँदैन नि, यस्तो पनि हो। हजुर, नेवारी नेवार त म भन्ने आउँदैन। त्यो चोरलाई मारिन्छु, मेरो चाहिँ पैसा पनि नदियो भने मारिदिन्छु उसलाई त। त्यो चोरलाई मेरो कति पैसा चाहिँ खाएर चाहिँ म सुगेर रोगीलाई चाहिँ मलाई चाहिँ जेल पनि दिन्छु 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 भन्दा भन्दै त्यस्तो चाहिँ मलाई ऊ गर्यो। अन्याय अत्याचार त गर्नु हुँदैन नि, हुन्छ हुँदैन? अन्याय दिनै पर्छ है मलाई पैसा त।
परिराखेको छ। ए दाजुकिजा तथा केपी सकेस्यान न्याना बालक याछ कि नेवा मितेस सकेस्यान जागे जी मलाई चाहिँ अन्याय अत्याचार जुल थो साह्रै अन्याय अत्याचार जुल थो फानिस तेस ते फानिस चाहिँ तस्क ठिना देव नया बिसोना सरकार थो फानिस चाहिँ खोले याके भी मजु चिज खोले याके बिहा चाहिँ ठाउँ इम चाहिँ बेमानिया त भयो हाँसिने ठाउँ झी सक्ने मिले या चाहिँ थो फानिस देवा झिसन त्यो त काटा झी सक्ने मिले या झिसन झी या माल फुक्का जागे दिए माल नेवापी फुक्का जागे दिए माल नेवापी फुक्का वे माल वे माल फुक्का जागे दिए वे माल अन्याय अत्याचार ज्यामा के छ अन्याय अत्याचार जुल थ्व, अन्याय जुल थ्व, वे माल थ्व। जिता थयो पिरेत ज्या चुन थो जुल कि जी खला म बुझि थयो न जी यो काडु काड जी वासा म पर काय मत काय मरिया दुई त जिता काटे त जियो नेला डेका का त जियो नेला डेका का मन मरेका छे जान मन त जे जिवा या त सर्वे के काडु बखत जे अन्याय अत्याचार या त नगरो तस्का अन्याय त जिता सर्वे हिंसा पिउ मको दा दासिने थयो नसा तनि मनु त वया चाहिँ थयो नसा चियाना चुन्छ न प्रहरी त्यसमा चाहिँ छिटा चाहिँ बना छिटा अठियाना लट्ठी चार्ज याना कति केना इन्स चिया त थयो चिया इन्स अन्याय त सरकार आत गर्न त्यो लानी आत गर्न चिया लानी सरकार अझ तक उ सरकार छिटा चाहिँ थेजुर ख तो अन्याय जुल ख तो बिमा ख तो या सरकार आत यासँग या झुनी त सरकार ज्वल्न फुट सरकार आउँछ ता लगे ढावा चा टकन झोल फुवा समुद्र वा चा टकन वो झोल फुवा छा या म या म उ या म छा या म या फुवा म या फुवा अया जुन झिसकले मिले दिया तिमी बन्दुक जोनी लट्ठी जोनी झि चम्पट्टी जोनी चम्पट्टी फुलेली जोना चम्पट्टी जोना उनी चम्पट्टी चम्पट्टी छ न झिसा चिया पुन्छ झिसा याचक याल ढाचा चम्पट्टी लट्ठीको घेरा चम्पट्टीलाई हामीले सघाउन सक्छ उनीहरू सदादेखि। त्यस्तो पनि सहन गर्न सक्छ यिनीहरूलाई। आज यिनीहरूले चाहिँ अन्याय अत्याचार गरेको छ, अन्याय अत्याचार गरेको छ। सबैजना मिल्नुपर्छ। अब नेपालीहरू नेवारहरू सबै अन्याय सबै गोर्खा मानिसहरू मिलेर उ गर्नुपर्छ यसलाई। म त्यति भन्न चाहन्छु तपाईँहरूलाई।
माया कसैलाई छैन। यहाँ दिदी आउनु भएको छ, उहाँले नै मैले चाहिँ यो देखाउन खोजेको पनि होइन, बोलाउनका लागि आएको यो होइन। वास्तविकता के हुन्छ, पीडा के हुन्छ, माथिसम्म उक्लिन नसक्नु भएको उहाँको नाम चाहिँ के भन्नु जमुना, बोल्न सक्नुहुन्छ? उहाँ आफै बोल्छु म। अन्तिम अवस्था त छँदैछ, तर संसारले हेरोस् कि नागरिक कुन अवस्थामा छन् र सरकार के गर्दैछ भन्ने कुराको लागि उहाँ आफै बोल्छु भन्नुभएको छ। समग्रले उहाँलाई चाहिँ साथ दिनुहोला।
हजुर नमस्कार, म सहकारी पीडित, म जमुना थापा हो, सानो ठिमी
यता हेर्ने यता।
सानो टिमी घर हो, कृषि विकास।
सानो ठिमीमा कृषि विकास सहकारी बचत। त्यहाँ चाहिँ अब अलिअलि दुई चार पैसा होला, औषधि सुगर प्रेसर अक्सिजन सबै छ मेरो, त्यसैको लागि होला दुई चार पैसा आउला ब्याज भनेर मैले राखेको। हजुर त्यसैको लागि राखेको। अहिले अब यहाँ बुद्धनगर पनि गयौँ, यहाँ सर्वोच्च अदालत पनि गयौँ, अनि उता बानेश्वर सहकारी नि गएँ, त्यहाँबाट उता नगरपालिका जानु भन्नुभयो त्यहाँ गयौँ, तर कहीँबाट पैसा आएन। अब अलिअलि गरेर भए नि दिएको भए मलाई धेरै राहत मिल्थ्यो। मैले खाइ नखाइ दुःख गरेर यस्तै होला भनेर राखेको हो। त्यो पैसा एक पैसा नै आएन। अहिले अब मलाई अब चिसो आयो, झन् गाह्रो हुन्छ। सुगर प्रेसर हरेक रोग छ, दम छ, अनि त्यस कारणले अनि म यहाँ आएको सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाइ नखाइ भेला गरेको पैसा, जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो, होइन भने पदमै नबसे हुन्छ, कुर्सी नै खाली गरे हुन्छ। यति यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम? हाम्रो लागि कुनै काम छैन र त्यो कुर्सीमा नबसे हुन्छ। ल पुग्यो, म अब धेरै बोल्न पनि सक्दिनँ। यति मेरो दुई धन्यवाद।